जसपा नेपालको राजनीतिक गतिविधिका विषयमा आज हामीले मधेस प्रदेशबाट सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम आवाजमा।
अब अहिले राजनीतिक वृत्तमा यो निकै चर्चाको विषय छ। सरकारले कतिपय अध्यादेशहरू टेबल गरिसकेपछि अध्यादेशमा सहमति जुटाउन राष्ट्रिय सभामा उपेन्द्र यादवको पार्टीको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। यो बेलामा उपेन्द्र यादवले उनको खुम्चिएको राजनीतिक शक्तिलाई अलि बलियो बनाउन र सत्तामा अभ्यास अझ सहभागितालाई सुनिश्चित गर्न उनले यो विषय पार्टीको त्यो शक्ति प्राप्तिको निम्ति उपयोग गर्न सक्छन् भन्ने जस्तो देखिन्छ र सरकारलाई पनि उनको आवश्यकता छ।
धेरै नै परिवर्तन हुने सम्भावना रहेछ। यो सरकारमा उपेन्द्र यादव सरकारमा गएर राम्रो नै हुन्छ कि यो सरकारभन्दा राम्रो उपेन्द्र यादवको सरकार नै राम्रो हुन्छ। विकासको गति पनि बढ्छ कि।
नेपालमा राजनीतिक भन्दा पनि यहाँ राजनीतिक बढी भइदिएको छ कि यहाँ स्वार्थको राजनीतिक छ, आफ्नो कसरी आय आर्जन भर्न सकिन्छ त्यसतर्फको राजनीतिक छ। यहाँ जे पनि सम्भव छ। हिजोसम्म त्यही उपेन्द्र यादवको पार्टीले चुनावमा गाली गरेको पार्टी चुनाव हुँदाखेरि एलायन्स गरेर चुनाव लडेको एमालेसँग, त यो कुनै नौलो कुरा होइन। रातोरात सत्ता परिवर्तन हुन्छ नेपालमा, यो सम्भव छ। र मलाई लाग्दछ कि उप प्रधानमन्त्री केन्द्रमा उप प्रधानमन्त्री खानालाई र यता मुख्यमन्त्री खानालाई उसले सहमति गर्न सक्नुहुन्छ र सरकार परिवर्तन पनि हुन्छ।
हेर्नु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन, राजनीतिमा थाहै पनि केही हुँदैन। अब उपेन्द्र यादव हामीले सञ्चार माध्यममा हेरिरहेका छौँ, सुनिरहेका छौँ, उहाँले गृह, स्वास्थ्य र मध्य प्रदेशको मुख्यमन्त्री माग्नु भएको छ। त्यो पाउने त्यो राजनीति हो। राजनीतिमा सहमति भयो भने त्यो पाउन पनि सकिन्छ र त्यो पायो भने उहाँ सरकारमा जान सक्नुहुन्छ। यो ठुलो कुरा होइन, किनभने राजनीतिमा असम्भव केही कुरा हुँदैन। हेर्नु, यो दुर्भाग्य हो, हाम्रो सरकार मध्य प्रदेशको सरकार 5 वर्षको जनताले म्यान्डेट दिएको हुन्छ, त्यो 5 वर्ष नटिक्नु र राजनीतिक चलखेलका कारण त्यो वर्षपछि सरकार परिवर्तन हुनु एकदम दुःखद हो। किनभने सरकार थाहै नहुँदा हाम्रा विभिन्न काम कारबाहीहरू प्रभावित भइरहेको छ। यसले गर्दा अब एकदम दुःखद हो। अब राजनीतिमा हेर्नुहोस्, अब दुःख मानेर पनि हुँदैन। राजनीतिमा सत्ता स्वार्थको हुन्छ, मान्छेले स्वार्थको लागि सत्ताको लागि जे पनि जुन पनि हदसम्म जान सक्छन्। त्यही भएर कुनै ठुलो कुरा होइन, त्यो सम्भव पनि हुनसक्छ।
हो, यो पो मैले सुनिराखेको छु, राम्रो राम्रो नेताहरूको मुखबाट पनि चर्चामा आइराखेको छ। उपेन्द्र यादवलाई पनि सरकारमा ल्याउने र मधेसमा पनि सरकार परिवर्तन हुन्छ भन्ने चाहिँ व्यापक चर्चा छ।